अरे जम्की जम्की, ए लिसन न लिसन न, yesterday watching धारावाहिक अरे नि हो। अर्कोले which one भन्छ अरे, oh my god you know that बालिका वधु अरे कि, ओ या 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 सासु is so बोक्सी है, सासु is so बोक्सी है अरे नि हो। सिङताम पुगे सक्दैन, इङ्ग्लिस मात्रै बोल्छ हो। रम्फू पुगे सक्दैन, मेरो पाला रम्फू क्रस गर्छ। यो अहिलेको तारखोलाको बाटो छ नि, त्यो तेर्सोमा चुइँ रोड जस्तो हुँदैन, स्पिड ल्याएर चाहिँ गाडी चुइँ बनाइदिएको थियो कि। त्यो बहिनीले त मारुति घर जस्तो पिके पातिदिएको रहेछ कि, आफै पातेर आफै तर्सिन्छ फेरि हो। त्यसो अरे my God झन्डै पात्यौ अरे। उही जो जो केटीहरूको पात त यस्तो कप्टी हुँदो रहेछ कि, अब केटाहरूकै पातै मिठो। अब केटीहरूको पात त मजाको मकमक गर्नु नि है। केटीहरूको पात त निम्बु, तितौडा, लप्सी, चिप्स, झालमुरी, कुरकुरे, क्याडबरी क्या जो जो गुलियो गर्नु चाहिँ एकैचोटि तितो आइदिँदो रहेछ आम्बो। तर होइन, बेला बेलामा केटीहरूको पात सुँग्नु पर्ने रहेछ जो जो क्या। त्यो बहिनीको पातले मेरो पिनास जाति भएको छ नि त हो त। फेरि त्यो केटीहरूको पात फेरि कस्तो अटेरी खालको हुँदो रहेछ क्या, कप्टी न कप्टी पात्दो रहेछ। केटाहरूले पात्यो भने त खिड्कीबाट बाहिर जाइहाल्छ नि होइन, केटीहरूको पात त आम्मामा 3 दिनसम्म गाडीमै घुमेको घुमै जान्छ। केटा तिमीहरू पनि गर्लफ्रेन्डको पात सुँग्दै गर्नु, साँच्चै भनेको दबाई हुँदो रहेछ। तर त्यो बहिनी नेक्स्ट टाइम चढ्यो भने त म त बट्टामा माग्छु अलिकति, बहिनी अलिकति पात देऊ न भनेर क्या, साँच्चै म माग्छु त साँच्चै त। होइन कस्तो गनाएको भरे त त्यो लामा चाहिँ निदाइरहेको थियो नि हो। त्यो बहिनीले अचानक पिके पात्यो कि लामा जुरुक उठ्यो कि यत्रो यत्रो आँखाले त्यो केटीलाई हेरेछ अरे, ए केटी अब तिमी चाहिँ त्यसरी नपात्नौ अरे। पुई पाला तपाईँ त निदाएको पो थियो त, कसरी चाल पायो अरे कि, अब तिमीले पात्दा मेरो सिट थर्क्यो नि अरे। बुइ जो जो साँच्ची भनेको त केटा तिमीहरू पनि गर्लफ्रेन्डको पात सुँग्दै गर्नु साँच्ची भनेको त। अनि कस्तो कस्तो गनाएको जो जो है, केटीहरूको पात त मकमक गनाउनु नि है। बुइ साँच्ची भनेको। तर नेक्स्ट टाइम चढ्यो भने त त्यो, तर कुनै दिन मेरो गाडीमा 10जना केटी केटी चढोस् न, मलाई साउन्ड सुन्नु पुरा मन परेको छ क्या हो। अब एकजनाले पात्दा पिक गर्दो रहेछ हो, 10जना केटीले पात्दा कस्तो हुन्छ होला है त्यो जग्गामा क्या, टाटा कस्तो हुन्छ नि, प्याड्याड्याक गरेर प्याड्याड्याक गरेर पात्छ होला नि हो। फेरि अब के जो जो हाम्रो सिक्किममा नि अघि मैले ला भने नि, ला बोल्ने मान्छे नि त होइन, जे कुरा पनि ला क्या हो। अब भोटियाले त ला लाउँछ नि, नेपालीले पनि ला लाउँछ नि। अन्त एउटा दार्जिलिङको भाइ चाहिँ फर्स्ट टाइम गान्तोक आएको अरे क्या घुम्नुको लागि नि। अब दार्जिलिङ केटाहरू कस्तो हुन्छ है, अलिक भए पनि हिपहप हुन्छ नि त, स्टाइलिस हुन्छ नि त गान्तोकको भन्दा होइन। त्यो केटा त ओभर हिपहप रहेछ अरे क्या, केस पनि जेल लगाएर चुच्चो चुच्चो बनाएको हो, पहेँलो रङ दलेको होइन, फाटेकै फाटेको जिन्स हो, यत्रो लकेट लगाएको, पछाडि हेभरसेक ब्याग हो, त्यहाँदेखि यस्तोमा चेन झुन्डाएको ट्याटो खोपेको होइन, त्यहाँदेखि भरे त जुत्ता चाहिँ यति लाग्छ लामो क्या जो जो, गाडीले के चलाउँ खुट्टा नभेट्ने जुत्ता हुन्छ नि क्या त्यो। अब गाडीले हिँड्दा पनि जुत्ता त टेक्छ नि त, औँलै भेट्दैन क्या, त्यति साह्रो लामो। त्यस्तो स्टाइलिस केटा चाहिँ एमजी मामा क्या जो जो। अब उसलाई बिचरा दार्जिलिङबाट फर्स्ट टाइम गान्तोक आएको हो, सिक्किमको कानुन थाहा छ नि रहेछ अरे। एमजी मार्गमा चाहिँ टक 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 हिँड्दै सिगरेट जलाइदिएछ अरे क्या, भरे त एमजी मामा सिगरेट पो तान्दो रहेछ अरे, हलदारले देखेछ अरे, ट्यापै पक्रेर थाना हिँड भनेर नि हो। आची किन भनेर नि हो, तेरो किनको जवाब चाहिँ थानामा पाउँछस् भनेर गोक्र लाँदै थियो अरे क्या हो। त्यो केटालाई थानामा लाँदै गर्दा चाहिँ अचानक सिम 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 पानी परेछ अरे। अब त्यो पानीले त्यसको केस भेज्यो भने त जेल बग्छ, त्यसको छाता पनि छैन, के गरौँ गरौँ भएछ अरे कि त्यसलाई। भरे कसो कसो गरेर बाटोमा चाहिँ प्लास्टिकको टुक्रा देखेछ अरे क्या हो, त्यही प्लास्टिक भए पनि टिपेर चाहिँ ओढेछ अरे यसरी हो। त्यत्तिकै थानामा लगेर चाहिँ हलदारले भनेछ अरे ओसीलाई क्या, सर यो केटाले चाहिँ एमजी मार्गमा ओपन स्मोक गर्दै थियो, अन्त मैले पक्रेर ल्याएँ भनेर नि हो। ओसी त पुरा बिच्कियो अरे, ए तँलाई सिक्किमको कानुन थाहा छैन, यहाँ मार्केट एरियामा सिगरेट खानु पाउँदैन भनेर तैँले किन सिगरेट खाइस् भनेर नि हो। धमास साथ क्या दार्जिलिङको स्टाइलमा, सरी नि त भनेर क्या। अब यो त बोल्नु पनि जान्दैन रहेछ, तँ कोसँग बोल्दा थाहा छ, तँ एउटा ओसीसँग बोल्दैछस्, यहाँ सिक्किममा चाहिँ त्यो ठाडो ठाडो बोल्नु पाउँदैनस्, यहाँ चाहिँ जे कुरा सोध्छु एन्सरमा ला लाउनै पर्छ, हरेक एन्सरको पछाडि ला लाउनुपर्छ भनेर क्या। त्यसले अब जे कुरामा पनि ला लाउनु पऱ्यो। ओसीकोवाला सोध्नु थाल्यो अरे, तैँले ला लगाएनस् भने चाहिँ एन्सरमा ला छैन भने चाहिँ तँलाई जेल हाल्छु भनेर नि हो। केटाले टाउको हल्लाएर यसो गरेछ अरे नि हो। लु भन् तेरो नाम के हो भनेर हो। अब त्यसले जम्मै कुरामा ला लाउनु पऱ्यो, मेरो नाम भाइला भनेछ अरे हो। दार्जिलिङमा कहाँ बस्छस् भनेर जोरबङ्गला भनेछ अरे क्या। टाउकोमा के ओढेको भनेर त्यो प्लास्टिक देखाएर नि हो, यो मेरो अम्ब्रेला भनेछ अरे हो। त्यो अम्ब्रेला भन्दा पहेँलो केस देखेछ अरे नि हो। यो टाउकोमा पहेँलो के दलेको भने कि यो टाउको भुत्ला भनेछ अरे।
यो त के साह्रो बाट्यो भने एक थप्पड लगाइदिएछ अरे नि हो। आचा भने के हो भने सर दुखे नि हौ गाला भनेर हो। घाँटीमा के जुन्डाको यत्रो भनेर नि यो मेरो स्टाइलिस माला भनेर। पछाडि के भयो सर भनेर सर पछाडि त मेरो झोला भनेर हो। झोलाभित्र के छ भनेर लप्चुमा किनेको मुला भनेर अरे। यो त के साह्रो बाट्यो भनेर भुँडी खोज्दैछ अरे। त्यहाँदेखि आउँदाखेरि क्या भुँडीमा बेतले सट्टै घोच्दैछ अरे कि आचा भने के भने दुखेन यो सर भुँडीको छाला भनेछ अरे हो। भुँडीको तल के हो भने सरले पनि के के सोध्छ यो मेरो फिला भनेर। ओसीको बेला थानाको बाहिर इस्कुस फलिरहेको छ अरे नि हो। उयो बारीमा के फलेको काँडै काँडा भएको भनेर नि हो। इस्कुसलाई त के भनौँ भनौँ भन्छ सर सिक्किमको करेला भनेर अरे। ए त्यो करेला हो राम्रोसँग हेर त त्यो इस्कुस होइन भनेर कि ए होला भनेर। तँलाई यहाँबाट छोड्यो भने दार्जिलिङ कुन बाटो जान्छस् भनेर नि हो। सर टिस्टा खोलै खोला। हल्दार साहब यसलाई छोड्यौ भनेर ला ला भन्दै चल्दै। तपाईँहरूलाई मेरो कुरा मन पऱ्यो होला भने। अब हामी त आइपुगेछ तार खोला।
ओ तन्जिङ,